मेरो शान्ति कता गयो? मेरो शान्ति, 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 शान्ति।
ओ बुढी आमा, ओ बुढी आमा, के यो दोकान बसेर शान्ति शान्ति भनेको? को शान्ति चाहियो? को शान्ति? यो टोलको सबै शान्तिहरूको नागरिकताको फोटोकपी छ यहाँ। यहाँ सम्पर्क गर्ने, यहाँ चिच्याएर कोही शान्ति आउँदैन। सम्पर्क गर्ने यहाँ को शान्ति चाहियो? को शान्ति चाहियो? को भन्ने?
मैले खोजेको शान्ति।
ए त्यो शान्ति त आउँदैन। त्यो त अहिले स्कुलबाट घर गएर अब त्यो खाजा खाएर होममा गएर बसेको छ बिचरा। त्यस्तो त्यो केटाकेटीलाई दोष दिनु हुँदैन, त्यो शान्ति आउँदैन।
ओहो, होइन होइन, मैले त्यो शान्ति खोजेको होइन।
ए बाबा, यो हाम्रो शान्ति पनि खोजे होइन। को शान्ति? ए कुरो बुझी, कुरो बुझी। त्यो पर त्यो तलको त्यो उसको शान्ति भने त्यो शान्ति त पोहोर सालै 95 वर्षको बालक अवस्थामै माथितिर। अब माथि गएको मान्छे तलतिर आउँछ। यसपालि त बर्खान्तै खाएको हो, अब त्यो घिउ र पुरी खाएको है, आहा कस्तो खाएको, अहिलेसम्म त्यो स्वाद अहिलेसम्म बिर्सिएको छैन। अब त्यो माथि गएको शान्तिलाई तल बोलाउन सकिँदैन। ढुक्क हुनुहोस्, त्यो शान्ति पनि आउँदैन।
मैले त्यो शान्ति पनि भनेको होइन।
ए बुढी आमा, को शान्ति भनेको त? ए प्रभु, हत्तेरिका हत्तेरी,
मैले खोजेको शान्ति।
म कहाँ फसेँ, कहाँ फसेँ? ए म बुझेँ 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 बुझेँ। त्यो शान्ति भनेको ओहो, त्यो शान्ति त यहाँ आए पनि म आउनै दिन्न। ओहो, अहिले ख्याल ठुली भएको थिइन् तिनी। अब यो गएको स्थानीय निकायको चुनावमा नि यो हाम्रो टोलमा कति न ठुलो पद 108औं नम्बरको वडा सदस्य जितेर कम ठुलो भएको थिइन् तिनी। ओहो, बहिनी पनि त यहाँ यो हाम्रो टोलमा डेली आउँथिन्, डेली। आउन कसरी आउँथिन् थाहा छ? आउँदाखेरि यो हातमा सुकुर गोरु लगाएर यसो गरेर हो यसरी आउँथिन्। अब अहिले त कहाँबाट आउनु? भोट चाहिएर रहेछ, भोट है। अब यो टोलमा चाहिँ अब बाटो बनाइदिन्छु, ढल बनाइदिन्छु, अनि त्यो राति हिँड्नलाई अँध्यारो भयो बत्ती हालिदिन्छु, के के हो के के। त्यो खाली जग्गा छ नि उनीहरूको खाली जग्गा, त्यो खाली जग्गामा त त्यतिखेर भोट माग्दाखेरि त म यहाँ बालबालिका के अरे बाल उद्यान बनाइदिन्छु अरे। अहिले त उद्यान होइन, रातो किताब बनाइदिन्छ आफ्नै नाउँमा। त्यो शान्ति आयो भने त म त पटक्कै मरे पनि मान्नेवालामा छुइनँ, म त ढुङ्गाले हानिदिन्छु, ढुङ्गाले हानिदिन्छु।
पशुपतिनाथ, मैले त्यो शान्ति पनि खोजेको होइन नि।
ए बुढी आमा, ढुङ्गाले हानेन मलाई, यहाँ ढुङ्गाले हानेन। कुन चाहिँ शान्ति खोजेको अब? हेत्तेरी, कस्तो मान्छे सम्झेला परेछ भने नि।
मैले खोजेको शान्ति,
कुन चाहिँ शान्ति त, कुन शान्ति खोज्यो भने? हेत्तेरिका,
मैले
कस्तो फसाइदियो भने अब कहाँ कसलाई खोज्या, कसलाई खोज्या, कसलाई?
मैले
टोल टोलमा गएर मेरो कुरा गर्ने हो? तिमीले यो टोल टोलमा गएर मेरो कुरा गर्ने हो?
अनि तिमीले चाहिँ त्यो टोलमा गलत कुरा गरेर अशान्ति मचाउनु आएपछि मैले सोध्नु परेन, आखिरमा तिम्रो श्रीमान हुन्छ अरे।
अनि आफ्नो श्रीमती पो टोल टोलमा गएर उचार्ने गर्छ त।
ल ल ल, एकछिन, एकछिन, कहाँ मैले उतारी गरेँ? अब मैले त सफारी पो गरिरहेको छु त।
ए आफ्नो श्रीमती यस्ती छे त्यस्ती छे, यसको कुरा नसुन्नुहोस् है, मेरो मात्रै कुरा सुन्नुहोस् भनेपछि तिमीले सफारी गरे हो, सफारी गरे हो।
अनि तिमीले चाहिँ त्यो टोलको खाली जग्गामा बालबच्चा बनाउने ठाउँ बनाउनु हुन्न रे। अनि बालबच्चा बनाउने ठाउँ बनाउनु हुँदा चाहिँ अरू केही बनाए हुन्छ भनेर किन भने त? अनि मैले होइन, त्यसो होइन, अब बालबच्चालाई खेल्ने ठाउँ बनाउनु पर्छ, बालबच्चाको शिक्षा दीक्षा अनि चाहिँ खेल्ने रुचि अनुसारको खेल्ने वातावरण बनाउनुपर्छ भनेर भनेको त।
त्यही भएर मेरो उत्तर्ने गर्यो नि।
ए बिस्तारै भयो।
ए नानी, ए नानी, तपाईँको नाम के हो?
मेरो नाम शान्ति हो।
शान्ति रे, जो चाहिँ हेर्दै अशान्तिको फर्ममा जस्तो छ त्यसको नाम शान्ति रे।
के रे, के रे?
केही पनि होइन।
तपाईँले मेरो
गरेको।
मात्रै।
के रे, के भन्यो रे?
के भने तिमी घर जाऊ भने।
यहाँ टोलभरिका मान्छेलाई पहिला मेरो बुढीले भनेको कुरा राम्रो हो, मेरो बुढीले भनेको कुरा सही हुन् भन।
ल ल भनिदिउँला, जाऊ तिमी घर जाऊ।
के भन्छौ भन त?
के भन्नु नि, मेरो श्रीमती शान्तिले भने कि अब त्यो हाम्रो चाहिँ नगर बालमैत्री नगर बनाउनु पर्छ, त्यो हाम्रो नगरको टोलै पछि बालबच्चा खेल्ने ठाउँ बनाउनु पर्छ। बालबच्चा राम्रो भयो, स्वस्थ भयो भने भोलि पछि गएर हाम्रो देशलाई ठुलो बनाउँछन्, राम्रो बनाउँछ भन्ने भन्छ भन्नु।
ए असत्य बुढा, यो सबै तिमीलाई के चासो हो, के चासो?
चासो छ, चासो छ, किन छैन? म यही टोलमा बस्छु अनि यो टोल राम्रो भयो भए म र मेरो परिवार पनि राम्रो हुन्छ नि, होइन त हजुर? होइन त?
ओ, मेरो शान्ति यतै कतै छ कि क्या हो? मेरो शान्ति
ए बुढी आमा, के यतै कतै छ कि क्या भने? यी त सुनि म।
खोइ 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 कहाँ छ मेरो शान्ति?
यी यहाँ त्यहाँ यी यत्रो शान्ति देखिनौ, आँखा छैनन्? ए यो बुढीको त आँखै छैनन् कि क्या हो? भन्नुहोस् त तपाईँहरू, यो बुढी अन्धी हो?
ओहो, यत्रो अशान्तिको ठाउँमा कसरी शान्ति हुन सक्छ? तैपनि तपाईँले चाहनुभयो भने तपाईँ शान्ति शान्ति बन्न सक्नुहुन्छ।
हे आमा हो, मलाई त सबैले टोक बस्न पो थाल्यो त। ल न, म कसरी अशान्तिको खबर
ए हजुर, यो यस्तै छ, यो यस्तै छ, म यसलाई सम्झाउँछु हुन्छ।
ए तिमीले मलाई सम्झाउने, तिमीले मलाई सम्झाउने, के सम्झाउँछौ ल भन त, के सम्झाउँछौ?
यस्तरी यस्तोलाई के सम्झाउनु?
के खासखुस गरेको यताउता के सम्झाउँछु भन्दै थियौ नि होइन? ल सम्झाउ, सम्झाउ मलाई, खुर्क सम्झाउ।
याद आयो, याद आयो। हिजो तिमीले दुध किनेर बचेको पैसा त्यो हामी सुत्ने ओछ्यानको तकिया पनि राखेको थियौ, त्यो पैसा अहिले पनि त्यही छ। ल मैले केही सम्झाएँ, तिमीले बिर्सेको थियौ नि। हरि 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 हरि।
हिजो दुध कहाँ दुध के भन्छ नि यो असत्य बुढा?
भनेपछि पैसा फाइदै फाइदा। सिरानी मुनि दुध, ए होइन भाँडामा दुध र सिरानी मुनि पैसा, जहाँबाट नि फाइदा।
तपाईँ हाम्रो बिचमा नबोल्नुहोस् त, यो हाम्रो घरको मामला हो।
घरको मामला भए घरमै गएर हल्ला गर्ने नि त नि, यो बाटोमा किन हल्ला गरे? ए कार्टुन फार।
होइन नानी, यही घरको मामलाले त सारा टोलमा शान्ति हराएर अशान्ति छाउँछ नि।
अशान्ति छायो भने मै ठिक पारिदिन्छु, मेरो नाम पनि शान्ति हो, शान्ति।
शान्ति रे अशान्तिको खम्बा, शान्ति भाउजू। ओहो मै फालिदिन्छु ठिक। शान्तिभित्र लुकेको अशान्ति, अशान्ति शान्ति भन्छ। यो फोन खतरा हुन्छ यो। हामीलाई थाहा छैन,
के रे?
ए हजुर एकछिन है, यसलाई म सम्झाउँछु एकछिन।
सम्झाएर घर पठाइहाल, तुरन्त घर पठाऊ।
हस् शान्ति, तिमी घर जाऊ, घर जाऊ।
जान म, तिमी जाऊ पहिला। त्यहाँ स्कुलबाट भोकाएर बच्चाहरू आइसक्यो होलान्, घरमा गएर खाजा बनाएर खुवाऊ, जाऊ छिटो।
अब तिमीलाई थाहा नै रहन्छ, अब हाम्रो बच्चाहरू यहीँ पढ्दै यही फिल्डमा हाम्रै नाटक हेरेर बसिरहेछन्। हाम्रो बच्चा मात्र हो र हाम्रो टोलका दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना काका काकी सबैजना हाम्रै नाटक हेरेर बसिरहेछन्। आफूलाई त कस्तो लाज रहेछ। नमस्कार हजुर, आराम जाऊ, तिमी घर जाऊ, जाऊ।
जान म।
कहाँ जाने?
के रे?
के मेरो साथी कहाँ जान्छ त बाहिर भने।
होइन, त्यहाँ तल एकजना जग्गा हेर्न आउँदैछ, त्यही जग्गा देखाएर आउँछु।
अशान्तिको खम्बा अब शान्ति भाउजू। अब तपाईँले यो जग्गाको दलाली पनि गर्नुहुन्छ हो?
के रे?
अब होइन, मतलब जग्गा दलाली भने राम्रो कुरो हो नि दलाली। अमेरिकामा चाहिँ उतातिर चाहिँ ब्रोकर भन्छ, यहाँ चाहिँ दलाली भन्छ। अनि यो जग्गाको यो घरबार यताउति कारोबार पनि गर्नुहुन्छ हो?
गर्छु नि, पैसा कमाउनु परेन पैसा, अनि ठुलो गाडी किन्नु परेन, अनि आफ्नो छोराछोरीलाई विदेशमा ठुलो प्लेन चढेर पढ्न पठाउनु परेन।
भैँसीमा चढेर पठाए भइगयो नि।
के रे?
होइन होइन,
होइन, आफ्नो परिवार मात्र बस्नलाई सानो एउटा चटक्क घर भए हुँदैन? विदेशमै किन पढाउनु पठाउनु पर्यो आफ्नो छोराछोरी? आफ्नै देशमा पढाएर आफ्नो देशको माया गर्ने सन्तान बनाउनु हुँदैन? ठुलो गाडी किन चाहियो? यी सार्वजनिक यातायात यत्रा छन्, यी सार्वजनिक यातायातमा चल्नु, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सौहार्दपूर्वक मिलेर बस्नु, के भन्ने?
हुन्छ, तर यहाँ सब वातावरण बन्नु पर्यो नि त हाम्रो देशमा।
अनि त्यो वातावरण कसले बनाइदिए
त्यो त अब त्यो त
भन्नुहोस् न? त्यो वातावरण कसले बनाइदिन्छ? हाम्रो देशको वातावरण बनाउन सक्छ विदेशी मान्छे आएर बनाइदिन्छन् त? त्यो वातावरण तपाईँ हामी सबैजना मिलेर शान्ति ल्याएर बनाउने होइन त्यो वातावरण? त्यो तपाईँ हामीले बनाउने होइन वातावरण?
शान्ति, शान्ति त म आफै छ नि, किन ल्याउनु पर्यो फेरि अर्की शान्ति? मेरो बुढालाई स्याउ त परेको छैन, परेको छैन, परेको छैन। ए यो बुढा त अझै
उता यो त एकछिन, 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 कति लाग्छ?
खुर्को गरेर जाऊ भने होइन,
एत्तेरी।
जाँदा जाँदै त्यहाँ फेरि मेरी बुढी राम्री छ भनेर सारा टोलवासीले भनेर जाने नि, नत्र फेरि भरे आउँदा मैले
हुन्छ हुन्छ,
भाउजू, नत्र भरे के उहाँलाई चाहिँ त्यो कुखुरा भुत्ल्याएको जस्तो भुत्ल्याउनुहुन्छ कि क्या घरमा?
के रे फेरि बिचमा बोल्नुभयो? तपाईँले हाम्रो बिचमा नबोल्नुहोस्, यो हाम्रो घरको मामला हो भनेको थिएन, नबोल्नुहोस् त।
दाइ तिमी आएर बिचमा बस त।
ए भोलेनाथ, यो तपाईँ बिचको मात्र होइन, यो तपाईँ बिचको मामलाले त पुरा देश समाजमा अशान्त छाउँछ नि।
ल उता फर्क।
ए फेरि मलाई तिमीले अशान्तिको खम्बा भने कि?
एकछिन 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 एकछिन, अब झगडा नगरौँ। हेर शान्ति, तिमी घर जाऊ, बरु यसो गर, तिमी जग्गा देखाउनु जाने कुरा गर्दै थियौ साथी, तिमी त्यो जग्गा चाहिँ कहाँको देखाउँथ्यौ त्यो मान्छेलाई?
त्यही तलको के त तिनको बाटो यताको खाली जग्गा।
ए त्यहाँ तिन बाटोको खाली जग्गा। ओ आमा, ओ त्यो खाली जग्गा त सार्वजनिक जग्गा हो, त्यहाँ पुरा टोलवासी मिलेर बालउद्यान बनाउनु खोजेको, कसरी बेच्यो तिमीले त्यो जग्गा?
मैले त्यो जग्गा बेचिने होइन, मैले त त्यो पार्टीलाई त्यो जग्गा देखाउने, अनि म राम्रो जग्गा देखाउने मान्छे रहेछु भनेर सबैले भन्ने पार्ने, अनि पछि गएर त्यो जग्गा मिलेन, यो जग्गा ठिक छ भनेर त्यही पार्टीमा अर्को जग्गा देखाउने, अनि बेचेर बिचमा बसेर मजाले कमिसन खाने। पैसा के बुढा पैसा, यसमै खर्च पैसा, तिमी टिप्दै जाँदैनौ, तिमी जस्तो गोबर बुढालाई के भन्नु? तिमी फुत्त गरेर बरु घर गएर भात पकाउँ त, जाऊ जाऊ घर गएर भात पकाऊ। त्यहाँ भरे म गर्दाखेरि भात पाकेर रहन्छ भनेदेखि चाहिँ आउँदाखेरि फेरि ठिक हुँदैन। तिम्रो यो जग्गा त कपालसम्म फेरि लुटेर म जाऊ छिटो, म गएँ, हिँडेँ म।
बिचरा हेर, म भए भए त त्यो डाँडोमा पानी तताएर कुहिलेर मरिसक्थेँ, अब खोर्सानीको ओठमा झुन्डेर आत्महत्या गरिसक्थेँ बिचरा।
होइन होइन, हेलो हेलो हेलो, ए बिचरा भन्ने चरा चाहिँ कुन चाहिँ हो
अब यो बिचरा भन्ने चरा चाहिँ यही हो। भनौँ भनौँ,
भन्नुहोस्
भन्नुहोस् पो भन्छ, भनौँ कि क्या हो? साँच्ची नै भनौँ
साँच्ची, भन्नुहोस्, साँच्ची भन्नुहोस्।
तेरिका, भनौँ भनौँ नानी भनौँ, मरिजानु भनौँ, मरिजानु भनौँ।
तपाईँ मरिजानु भन्नुहोस्, तपाईँ मरिजानु भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्।
ओहो, यसलाई त के बर्बादै भनौँ, खसीको मासु खाने भनौँ।
भैँसीको मासु खानु भन्नुहोस्।
नजान नजान कुरा गर्छ। ऊ उहाँ हेर त जोइटिङ्ग्रे। फेरि अब आक्रामक नहो न, आक्रामक नहो, कस्तो आक्रामक, रिसाउँदिनँ भने होइन। अब छ नि, अब तेरो आमाको माइतको हजुरबाको नाति जोइटिङ्ग्रे, कुरो बुझिस्?
ए त्यसो भए त ठिक छ।
ठिक छ यसैलाई होला।
मेरो आमाको माइतको हजुरबाको नाति। ए तैँले बनाएको
फेरि आवेगमा नआइज न, आवेगमा नआइज तेरिका। अब कुरो मिस्टेकले गल्ती भएछ क्या। अब तेरो भन्ने पनि ठाउँमा मेरो हुनुपर्ने, अब छोड्देला नरिसाए।
ए बाबु,
हेर रिसाएको म है यो।
ए बाबु, होइन, तपाईँले यत्रो बढेको अशान्ति खम्बालाई कसरी सम्हालिराख्नु भएको छ भने?
मजाले सम्हालिरहेको छु आमा, मजाले।
अनि तपाईँले केही काम गर्नुहुन्न, यो अशान्तिको कमाइबाटै तपाईँले आफ्नो जिन्दगी।
होला होला, सही कमाइ खाएर होला।
होइन आमा, म काम गर्छु नि, म नेपाल सरकारको सरकारी कार्यालयको जिम्मेवार कर्मचारी चन्द्रबहादुर खत्री। अब हेर्नु, मैले कमाएको पैसाले मेरो बच्चाहरू, ठुलो आमा, अनि मेरो श्रीमतीलाई आफ्नो बच्चा अनुसारले राम्रोसँग पाल्ने पैसा कमाएको छु र म त्यसैमा सन्तुष्ट पनि छु। आहा, तर
नेपाल सरकारको जिम्मेवार कार्यालयको चाहिँ सहायक कर्मचारी चन्द्रबहादुर खत्री भनेपछि पिएन चन्द्रबहादुरजी। Hello, good morning, how are you?
भन्नुहोस् भन्नुहोस्, म पिउन भन्दा रिसाउँदिनँ। अब हिमालमा बस्नेलाई भोटे भन्दा रिसाउला, अनि तराईमा बस्नेलाई चाहिँ मधिसे भन्दा रिसाउला। अब म सरकारी कार्यालयको सहायक कर्मचारी, मेरो पदै पिउन हो, म पिउन भन्दा किन रिसाउने भन्नुहोस्? म पाहाडको पाखे नै हो भन्नुहोस्।
हो चन्द्र भाइ, तपाईँको यही धारणाले त देशमा विकास छाउँछ नि, शान्ति छाउँछ। हो, त्यो शान्ति घरमा छ, टोलमा छ, समाजमा छ, सहरमा छ र पुरै देशमा छ। तर हिजो आज त्यो शान्ति कतै भागेकी छिन्। त्यो शान्ति जसले देशको विकास हुन्छ, देश समृद्ध हुन्छ, त्यो शान्ति भागेकी छिन्। यहाँ मान्छेहरू आफ्नै स्वार्थमा लिप्त भएका छन्। धनको लोभ, मान प्रतिष्ठाको लोभ, आफ्नै भौतिक सुख सुविधाको लोभमा मान्छे फसेर अशान्त यो देशै आक्रान्त बनेको छ। म त्यही शान्तिको त खोजीमा छु जसले देशमा दिगो शान्ति ल्याउँछ, समृद्ध देश बनाउँछ। तर त्यो शान्ति कतै भागेकी छिन्, कतै लुकेकी छिन्, कतै लुकाइएको छ। म त्यही शान्तिको खोजीमा छु। शान्ति, मेरी शान्ति, मेरी शान्ति, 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 मेरी शान्ति।
हत्तेरिका, यो बुढीको शान्ति भने त को त्यही पो रहेछ भने।
हेलो हेलो हेलो, त्यही भने कुन शान्ति, खोइ शान्ति?
के तेरो अशान्तिको खम्बा त्यो यत्रो तेरो बुढी होइन, नडरा।
बेसी चाहिँ नबोल त, बेसी नबोल त।
के खेल्छस्?
हेर, मेरी शान्ति लाखौँमा एक छ, किनभने उसले सबैभन्दा बेसी माया मलाई गर्छ। अब कुट्छ पिट्छ,
तर के जङ्गल टाउँछे?
तर त्यो मान्छे हो, जोसुकै मान्छे पनि सुखभोगी हुन्छ, मेरी शान्ति पनि सुखभोगी छ।
कसले पशु हो भने त?
त्यसैले पैसा कसरी कमाइ गर्न सकिन्छ भनेर हरेक हतकन्डा प्रयोग गरेर पनि पैसा कमाउन चाहन्थे।
स्वानी कमाइ खान्छ अनि स्वानी बयान गर्छ।
हेर्नुहोस्, यसमा मेरो शान्तिको मात्र दोष छैन, दोष त यो हाम्रो समाजको छ। त्यसैले म मेरो शान्तिको व्यवहारदेखि रिसाउँदिनँ, बुझ्यो? बरु यो हाम्रो समाजदेखि रिसाउँछु। अनि यो समाजलाई कसरी सही र सभ्य समाज बनाउने भनेर चिन्तित हुन्छु।
बढी बोल्छस् तँलाई त टाउको खुटी गरी हान्यो, ज्यादा बढी बोल्छस्। डरायो डरायो भनेपछि मेरो बोलीमा पनि पावर रहेछ भनेपछि यो डरायो। अब पिएन चन्द्रबहादुर खत्रीज्यू, तिमी पिएन भएर हाकिमको जस्तो ठुलो ठुलो गफ गर्ने सपना नदेख। कि त नेता हुनु पर्यो, फिल्डमा आउनु पर्यो, जनताको घर दैलोमा जानु पर्यो, नेता हुनु पर्यो, भाषण सिकेर आउने नेता हुने हो भने होइन भने चाहिँ नि तिमी हामी जस्तो यो टोलको मान्छेले यो टोलको समस्याको विषयमा, यो टोलको सान्दर्भिक विषयमा यहीँ बसेर अहिले नै यतिखेरै कुरा गर्नुपर्छ, बुझिस्?
बुझेँ।
नेता त म पो हुन्छु कि क्या हो? ए सुन न, अब जे जस्तो भए पनि है, अब यहाँ धेरै कुरा भयो।
हजुर।
त्यो बुढी छ नि बुढी, त्यो बुढीले शान्ति शान्ति भन्छ, कहिले के हिमाल भन्छ, कहिले पहाड भन्छ, कहिले खोल्सा भन्छ, कहिले रुख भन्छ है। म त साँच्चीकै त्यो च्वाट केटी होला भनेको कुरो के हो, म आफै कन्फ्युजमा छु होइन। त्यसैले तर म गएर त्यो बुढी कहाँ चाहिँ फेरि के भनिरहेको थिएँ, यसो गरेर पछि पछि लाएर गएर सुनेर यसो पत्ता लगाउन के के रहेछ।
अब भनिहाल्यो, अब मेरो दिमाग त कन्फ्युज भइसक्यो। अब यो गोबर बेचिया दिमाग भन्दा नि अब होइन, के कन्फ्युज नहुनु, मलाई पनि त्यस्तै लागिरहेको थियो, त्यो बुढीमा केही न केही रहस्य चाहिँ लुकिरहेको छ होइन। अब बुढी आमा चाहिँ उतातिर पहिला ए
चुप! ज्यादै प्याक प्याक गर, जाने जाँदैन, जाने हो होइन भने घरतिर जा, म आफै जान्छु। जाने हो?
जाने।
ल पछाडि आइज, पछाडि आइज भने अगाडि लिएन, पछाडि हो त्यहाँ बस।
ल,
ल आइज, यसरी आइज छिटो।
त्यो दृश्य
अत्यन्त हतलाग्दो दृश्य थियो। यो दृश्यले के बतायो? हामीले देख्यौँ अहिले भर्खरको कथा अनुसार एउटी बुढी आइमाई जसले शान्तिको खोजी गरिरहेकी थिइन्, अर्की महिला थिइन् जसले पैसा कसरी कमाउने भनेर विभिन्न हत्कण्डाहरू प्रयोग गर्दै थिए, अनि अर्का दुई पुरुष थिए जो सकारात्मक पनि थिए, नकारात्मक पनि थिए। उनीहरू राम्रो कामको लागि हिँडेको बुझिन्छ, तर के काम गर्ने उनीहरू अहिलेसम्म कुनै टुङ्गोमा पुग्न सकेका छैनन्। हो, हाम्रो नगरमा, हाम्रो देशमा यस्तै किसिमका समाजहरू बस्छन्। यिनै मान्छेहरू हामी हौँ, तपाईँहरू पनि यिनै मान्छे मध्येको एक हुनुहुन्छ जसलाई शान्ति पनि चाहिएको छ, जसलाई आफ्नो समृद्धि पनि चाहिएको छ र जसलाई आफ्नो देशको माया पनि छ, त्यो देशमा शान्ति होस् भन्ने चाहन्छ। यो अहिलेसम्मको कथाले बतायो। अबको कथाले के बताउँछ हेरौँ। अर्को दृश्यका अरू कलाकारहरू आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ उनीहरूलाई।
अह, हुँदै हुँदैन, एउटी मात्र भए पनि म त नल्याइ।
अरे भगवान्, किन ल्याउनु पर्यो भने बुढो नल्याउनु के कति कुरा।
के को नल्याएर हो नि, बात गरिदियो। एउटी मात्र नल्याए पनि मेरो प्रगति हुने भएन। देखिन ताले खाइलाई दुर्गति। अब एउटी ल्यायो भनेदेखि तिमी च्याप्प परेर हिँडिन्छ, त्यही भएर एउटी त ल्याइन्छ ल्याइन्छ।
त्यसलाई ल्यायो भने म घरमै बस्दिनँ, अनि कसले तल बजारमा साग पसल राखेर तिमी तिम्रा बालबच्चा पाल्छ हेर्छु नि म।
ए हेर्नै पर्दैन, त्यो एउटी ल्याए पछाडि त्यसैको आम्दानीले तिमी बालबच्चा अनि सबै परिवारलाई पाल्छु म।
अब त म यसरी बस्दिनँ, भयो, म बस्दिनँ अब म तिमीसँग बस्दै बस्दिनँ। यस्तो भगवान्, मलाई अनुसार म छुट्टै बस्छु।
ए ए ए गोपी गोपिनी, किन झगडा गरे? तिमीहरूको घरायसी झगडा हुँदा हुँदा अंश लिएर छुट्टै बनिसँग पुगिसक्यो होइन?
ओहो नेताज्यू नमस्कार।
तिमीले त नमस्कार नगरे नि हुन्छ।
किन?
तिमीले मलाई भोट चुनावमा भोट हालेन, अर्कैले हाल्यो, मलाई नमस्कार गर्नु पर्दैन।
ओहो,
तिम्रो त्यो भोटले गर्दा अर्कै पार्टीको मान्छे जितेर सदस्य भयो। तिमी मेरो होइन हो, तिमीले अर्कैले नमस्कार नपर्छ।
हालेर के भयो त नेताज्यू, आखिर चुनाव जितिहाल्नुभयो त।
मैले मात्र जितेर हुन्छ? मेरो सिङ्गै प्यानलले जित्नु पर्दैन थियो। तिम्रो एक भोटले गर्दा उसले जित्यो, तिमीले मलाई हाल्नु, अर्कैले हाल्यो।
अब त्यसो भनेर पाइँदैन नि नेताज्यू, अब तपाईँ कुनै पार्टीको नेता होइन, हाम्रो नगरको साझा नेता हो।
साझा कुन चाहिँ साझा? त्यो चुनावको बेला फाट्टा फुट्टा उठ्न खोजेर साझा कि रिङरोड घुम्ने साझा? कुन चाहिँ साझा?
यो यस्तै थियो नेताज्यू। अब यसले भन्न खोजेको नि, चुनाव जित्नु अगाडि तपाईँ कुनै पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, अब चुनाव जितेपछि यो नगरको सबैको साझा नेता बन्नु पर्यो, सबैको कुरा सुन्नु पर्यो, अनि सबैको हित हुने विकासको काम गर्नु पर्यो भन्न खोजेको। यस्तै के के भन्छ भन्छ।
तेरो कुरा सही हो गोपी, किनकि तैँले मलाई भोट हालिस्, तैँले सही बोल्छस्। तिमीले अर्कोले हाल्यो, तिमीले गलत बोल्थ्यौ। तिमी मेरो होइन, अर्कैले हाल्यो भोट।
त्यसो भन्न पाइँदैन नेताज्यू।
किन नपाउने? आज पनि भन्छु, भोलि पनि भन्छु। साँच्ची गोपी, तिमीहरूको यो झगडाको बिउ चाहिँ के हो भन् त? तैँले मलाई भोट दिएछस्, म तेरो हितमा न्याय गर्छु ल।
ए झगडाको बिउ, झगडाको बिउ त एउटी हो क्या नेताजी, एउटी हो नि।
यसको एउटी त तिमी हौ नि।
म बाहेक पनि अर्को एउटी ल्याउनु पर्यो मेरो।
हो ल्याउने हो, एउटा त ल्याउने हो, ल्याउने हो, ल त्यो पल्ला पर्ला।
ल्याउने हो, को ल्याउने?
त्यो एउटी भनेको त्यो पल्लो गाउँको घरको कुखुराको पोथी।
को कुखुराको पोथी? कुखुराको पोथी रे त जाऊ यति सानो गाउँमा, यति सानो कुरामा मेरो यो शान्तिनगरमा राग नमचाउने।
हो त्यही नल्याउनु भनेको नेताज्यू, घरमा गनाएर बस्नु सक्नुहुन्न
ओहो हो हो, गनाउँछ गनाउँछ, कुखुरो ज्यादै गनाउँछ। होइन होइन, कुखुरो गनाउँदैन, खुर्सानी गनाउँछ। कुखुरो त मिठै हुन्छ क्या।
नेताजी पनि।
अनि तैँले त्यो एउटा कुखुराको पोथी ल्याएर तेरो पोल्ट्री फार्म चल्छ?
चल्छ नेताजी चल्छ। अब आफ्नो दुई आनाको जग्गामा घर छ, साइकल अटाउने ठाउँ छैन, हिँड्दा पनि यसरी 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 हिँड्नुपर्छ। त्यो तपाईँले भोट माग्न आउँदाखेरि पनि देख्नुभयो होइन? अब कहाँबाट पोल्ट्रीको फार्म खोल्नु?